नेपालको संविधानप्रति
पूर्ण वफादार रही।
पूर्ण वफादार रही।
नेपालमा हरेक नयाँ प्रधानमन्त्री नियुक्त हुँदा उनीहरूले कुन देशबाट विदेश भ्रमणको थालनी गर्लान् भन्ने चर्चा सधैँ केन्द्रमा रहन्छ। विगतमा कंग्रेस, एमाले तथा नेकपाको नेतृत्वमा सरकार गठन हुँदा नै यस्तो विषय चर्चाको केन्द्रमा हुन्थ्यो। अहिले नयाँ शक्ति रासोपाको सरकार बन्दा प्रधानमन्त्रीको विदेश भ्रमण कहाँबाट सुरु होला भन्ने चर्चा र चासो अझै बढेको छ। हाल प्रधानमन्त्री रहेका रासोपा वरिष्ठ नेता बालेन्द्र शाहले अझै भारत, चीन जस्ता ठूला र शक्ति सम्पन्न छिमेकी मुलुकसँगको परराष्ट्र नीतिलाई कसरी सन्तुलित गर्लान् भन्ने आम कौतूहलता बढेको छ। यस्तोमा प्रधानमन्त्री बालेन शाहले आफ्नो पहिलो विदेश भ्रमण भने भारतबाटै गर्न सक्ने सम्भावना बढेको छ। बालेन शाह प्रधानमन्त्रीमा नियुक्त भएको 2 साता भइसकेको छ। यो अवधिसम्म उनले कुनै विदेश भ्रमण गरेका छैनन् भने कुनै भ्रमणको मिति तय पनि भइसकेको छैन। यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने प्रधानमन्त्री शाहलाई बधाईसँगै भारत भ्रमणको निम्तो पनि दिएको खुलेको छ। भारत भ्रमणबारे नेपालले पनि सैद्धान्तिक सहमति जनाइसकेको तर मिति भने तय भइ नसकेको परराष्ट्र मन्त्री शिशिर खनालले बताएका छन्।
Visits. We have already received invitation. Our Prime Minister has already received invitation on his congratulate note to our Prime Minister. Prime Minister has accepted, but in terms of actual time, our mechanisms will eventually decide the best possible time.
प्रधानमन्त्री शाह विगतमा छिमेकी मुलुक भारतसँग कडा रूपमै प्रस्तुत हुँदै आएकाले पनि भारतसँगको उनको कूटनीति कस्तो होला भन्ने आम चासो बढेको छ। यसअघि काठमाडौँ महानगरको मेयर रहँदा बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेका थिए, जुन विषयले भारतमा हल्ली खल्ली नै मचाएको थियो। मुख्यतया नेपाल भारतबीच अझै पनि सीमा विवादको मुद्दा सतहमै छ। कालापानी, लिपुलेक क्षेत्र तथा दक्षिणी नेपालका तराईका सीमाहरूमा भारतको एकतर्फी बल मिचाइ छ। अन्तर्राष्ट्रिय सीमा जस्तो संवेदनशील मुद्दामा नेपालको शक्तिशाली र युवा पुस्ताका प्रधानमन्त्री बालेनले भारत कूटनीतिलाई कसरी अघि बढाउलान् भन्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विशेष चासो देखिन्छ। र बालेनले आफ्नो पहिलो विदेश भ्रमण कहाँबाट सुरु गर्छन् भन्ने विषय पनि अहिले चर्चाको विषय बनेको छ। विगतका प्रधानमन्त्रीहरूको विदेश भ्रमण कस्तो? राणा शासनपछिको अवस्था र 2046मा प्रजातन्त्र पुनर्स्थापना भएताका धेरैजसो प्रधानमन्त्रीले भारतबाटै पहिलो विदेश भ्रमण गरेको देखिन्छ। यद्यपि कहिले भने अन्य देशलाई पनि पहिलो विदेश भ्रमण बनाएका छन्। तर गणतन्त्र स्थापना भएपछि बनेको 2065को पहिलो सरकारमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले भने पहिलो विदेश भ्रमण चीनबाट सुरु गरे। यस्तै 2067मा प्रधानमन्त्री बनेका झलनाथ खनालले पनि पहिलो विदेश भ्रमण कम्बोडियाबाट गरे। यद्यपि कम्बोडियापछि भने खनाल भारत भ्रमणमा गएका थिए। उता प्रचण्डले भने पछिल्लो पटक प्रधानमन्त्री बन्दा भने भारतबाट नै पहिलो विदेश भ्रमण गरेका छन्। प्रचण्डले पछिल्लो पटक प्रधानमन्त्री हुँदा 2080 चैतमा भारतबाटै पहिलो विदेश भ्रमण गरे। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि 2074मा प्रधानमन्त्री बन्दा पहिलो विदेश भ्रमण भारतबाटै गरे। उनले 2074 चैत 23 गतेदेखि 25 गतेसम्म 3 दिने भारत भ्रमण गरेका थिए। त्यसपछि 2078 सालमा शेरबहादुर देउवाले स्कटल्यान्डबाट पहिलो विदेश भ्रमण गरेका थिए। तर स्कटल्यान्डमै मोदीसँग भेट गरेका देउवा पछि फर्केर भारत भ्रमणमै गएका थिए। देउवा मोदीको निमन्त्रणामा 2078 चैतमा 3 दिने औपचारिक भ्रमणका लागि भारत गएका थिए। राजनीतिक इतिहासमै नेपालका प्रधानमन्त्रीहरूले धेरैजसो पहिलो विदेश भ्रमण भारतबाट नै गरेका छन्। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले पनि आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै गर्ने चर्चा सुरु भएको छ। तर सरकार पक्षबाटै भने यो भ्रमणको मिति तय भइसकेको देखिँदैन।